ल सुरु गरौँ है त सबैजना क्लास। सो लास्ट क्लासमा हामीले हेपाटिक डिजर्डर्सहरू पढिरहेको थियौँ र हेपाटिक डिजर्डर्सहरूमा हामीले हेपाटाइटिस पढेको थियौँ है लास्ट क्लासमा। सो आज हामी रिमेनिङ टपिक्सहरू र एमसिक्यूहरू त्यसकै गर्छौँ है। ल, सो यो क्लासमा हामी हेपाटाइटिस र त्यसकै रिमेनिङ टपिक्सहरू, लिभरको रिमेनिङ टपिक्सहरू हेर्नेछौँ है। त ल सुरु गरौँ हामी क्लास आजको। ओके, सो हामीले लास्ट क्लासमा हेपाटाइटिसहरू गरिरहेको थियौँ है। ओके, ल अब हामी आज क्वेसन्सबाट सुरु गर्छौँ। ओके, हेर त प्रश्न के भनिरहेछ क्वेसनले। हेर त के भन्दैछ, which hepatitis causes aversion to smoking? Hepatitis A, hepatitis B, hepatitis C र हेपाटाइटिस डी। हेर त कुन हेपाटाइटिसले स्मोकिङबाट एभर्सन गराइदिन्छ? एभर्सन भनेको के हो त? एभर्सन भनेको स्मोकिङ गर्न उसलाई उसको जुन स्मोकिङ गर्दाखेरिको जुन प्लेजर हुन्छ नि, हो त्यो प्लेजरै हुन दिँदैन के। सो कुन हेपाटाइटिसले स्मोकिङको प्लेजर हटाइदिन्छ? ओके, कसैले भन्न सक्छौ कुन हेपाटाइटिसको भयो भने चाहिँ स्मोकरहरूमा जुन स्मोकिङले गर्दाखेरि जुन टेस्टहरू पाइरहेको हुन्छ नि, त्यो टेस्टै आउँदैन अरे अब। ओके, कसैले भन्न सकेन है। ओके, सो यसको एन्सर के हुन्छ भने हेपाटाइटिस ए हुन्छ है। सो हेपाटाइटिस ए कसैलाई लाग्यो भने चाहिँ त्यस्तो मान्छेलाई अब स्मोकिङहरू गर्दाखेरि त्यो स्मोकिङको टेस्ट लस भइहाल्छ। ओके, अब अर्को प्रश्न हेरौँ हामी है। सो यसमा के भयो? हेपाटाइटिस ए भयो है। ल अर्को प्रश्न हेरौँ। अर्को प्रश्न के भनेको छ भने क्वेसन 40 इयरको पर्सन छ है, पर्सन छ जुन कि प्रेजेन्ट गर्दैछ, केले प्रेजेन्ट गर्दैछ भने प्रेजेन्ट विथ जन्डिस। उसलाई जन्डिस भएको छ अरे। जन्डिस भनेको त सबलाई थाहा होला। अर्को उसको लिभर एकदम ठुलो भएको छ, यानि कि हेपाटोमेगाली भइसक्यो अरे। जन्डिस भयो, लिभर एकदम ठुलो भयो एन्ड पेटभित्र एकदम धेरै पानी भरेर पेट एकदम ठुलो भइसकेछ, एसाइटिस भइसकेको छ। सो मोस्ट लाइकली डायग्नोसिस के हो भनेर भन्दैछ है। मोस्ट लाइकली डायग्नोसिस के हो भनेर भन्दैछ है। अप्सन ए छ acute pancreatitis, acute pancreatitis. Option B छ liver abscess, liver abscess. Option C छ सिरहोसिस र अप्सन डी छ गल स्टोन, गल स्टोन। हेर त प्रश्नले के भन्दैछ, 40 वर्षको मान्छे छ रे, जन्डिस भयो, लिभर ठुलो भएछ, एसाइटिस भनेको पेटभित्र पानी भर्नु है। एसाइटिस भनेको वाटर त नभनौँ, फ्लुइड भनौँ न, राम्रो term, fluid accumulation, fluid accumulation in abdominal cavity. Abdominal क्याभिटीभित्र यदि पानी एकदम धेरै फ्लुइड भर्यो भने त्यसलाई हामी एसाइटिस भन्छौँ। के भन्छौँ? एसाइटिस भन्छौँ है। सो 40 वर्षको मान्छे, जन्डिस अनि लिभर ठुलो, एसाइटिस भएर आएको छ, मोस्ट लाइकली डायग्नोसिस के होला भन्दैछ है। ओके, कसैलाई आएन यो पनि? आएन है। ल के हेरौँ त के भन्दैछ एक दुईजनाले। ओके, सिरोसिस भन्नुभयो है। यसको राइट एन्सर के हो त? यसको राइट एन्सर यो यति अप्सनमा चाहिँ right answer is liver cirrhosis. त्यही भएर हामी अब लिभर सिरोसिसको बारे पनि केही कुराहरू पढौँ है। सो हामीले लिभर सिरोसिसको हेऱ्यौँ कि पेसेन्ट कसरी आउँदो रहेछ। अब लिभर सिरोसिसको बारे एउटा कुरा गरौँ है। सो लिभर सिरोसिस भनेको के हो त? Okay, so now let's talk about Liver cirrhosis. Liver सिरोसिसको बारे कुरा गरौँ। सो लिभर सिरोसिस भनेको यो एउटा कस्तो डिजिज हो भने क्रोनिक। क्रोनिक भनेको एक दुई दिनमा हुने खालको रोग होइन है, लामो समय लाग्छ लिभर सिरोसिस हुन। त्यही भएर यो कस्तो खालको डिजिज हो? क्रोनिक डिजिज हो। अब यसमा के हुन्छ, इनिसियली चाहिँ सुरुवाती अवस्थामा चाहिँ लिभर चाहिँ ठुलो हुन्छ क्या है, यानि कि सुरुवाती अवस्थामा हेपाटोमेगाली हुन्छ, यानि कि सुरु सुरुतिर लिभर एकदम ठुलो भएको हुन्छ, तर पछि पछि के हुन्छ, ल्याटर लिभर एकदम साँघुरो भइदिन्छ है, सानो भइदिन्छ र लिभरमा यस्तो नोड्युल्सहरू गाँठो बन्न थाल्छ है। So liver is converted into nodular structure है। सो यस्तो नोडुलर, नोडुलर भनेको सानो सानो गाँठो जस्तो स्ट्रक्चरमा कन्भर्ट भइदिन्छ पछि पछि लिभर है। र त्यति बेला लिभरको साइज के हुन्छ, लिभरको साइज एकदम नर्मल भन्दा पनि स्मल भइदिन्छ, लिभर साइज बिकम्स स्मलर, लिभरको साइज पछि पछि एकदम सानो भइहाल्छ है। ठिक छ नि? हो। अनि यो यस्तो किन भएको हो भने यहाँ के भयो कि लिभरको सेल जुन हुन्छ नि, लिभरको सेललाई हामी के भन्छौँ? हेपाटोसाइट भन्छौँ। यो पनि एउटा एमसिक्यू प्रश्न हो कि लिभरको सेललाई के भन्छ, एन्ड क्वेसन भयो हेपाटोसाइट। र लिभरको सेलहरू जब सेलको डेथ हुन्छ नि, सो लिभरको सेलको डेथ हुन्छ, त्यो सेललाई रिप्लेस गर्नको लागि जब कुनै पनि सेल मर्छ त्यसको ठाउँमा के हुन्छ, फाइबरहरू आइदिन्छ है। So fibers come in place of cell है, fiber come in place of cell. So सेलको ठाउँमा को आउँछ? फाइबर आउँछ। र यो फाइबर आएको कारणले गर्दाखेरि यहाँ के बन्छ त? दाग बन्छ, एउटा स्कार जस्तो बन्छ। र यही स्कार एउटा नोड्युल्स यानि कि गाँठोको एउटा डल्लो गाँठोको रूपमा कन्भर्ट हुन सक्छ। जस्तो यो एउटा के हो त? नोड्युल्स हो। यो के हो? एउटा नोड्युल्स हो। यसरी नोड्युल्सहरू बन्न थाल्छ है। र जब पुरै लिभर नोड्युल नोड्युल भरेर पुरै लिभरमा नोड्युल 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 यस्तो नोड्युल्स नोड्युल्स नै भयो भने अब यो अवस्थालाई हामी के भन्छौँ? सिरोसिस भन्छौँ है। र एकचोटि सिरोसिस भयो भने यो कन्डिसन फेरि नर्मल लिभर जस्तो हुन सक्दैन, यानि कि यो कन्डिसन कस्तो हो भने इरिभर्सिबल कन्डिसन हो है। इरिभर्सिबल यानि कि यो एकचोटि भइसक्यो भने यो दोहोऱ्याएर फेरि नर्मल मान्छे हुन सक्दैन। सो सिरोसिस भनेको इरिभर्सिबल कन्डिसन हो। अब सिरोसिस किन हुन्छ कसैले सोध्यो भने यसको मोस्ट कमन कज के हो त? मोस्ट कमन कज भनेको अल्कोहोलिजम हो है। मोस्ट कमन कज भनेको के हो? अप्सन एमा अल्कोहोलिजम हो, यानि कि लामो समयसम्म रक्सीको सेवन गर्दाखेरि के हुन्छ? सिरोसिस हुन जान्छ है। अर्को कारणहरू भनेको त हामीले अलरेडी जुन पढेको कारणहरू छ नि, जस्तो हामीले पढेको थियौँ हेपाटाइटिस बी भयो है, हेपाटाइटिस बी भयो एन्ड सी भयो है। सो हेपाटाइटिस बी भयो, सी भयो, यिनीहरू पनि इम्पोर्टेन्ट कजहरूमा पर्दो रहेछ है। त्यसै गरी तिमीलाई अर्को भनेको अब यो केही केमिकल्सहरूको पनि एक्सपोजरले, सो केमिकल एक्सपोजरले पनि हुन सक्छ, केमिकल एक्सपोजरले पनि हुन सक्छ, ठिक छ नि? हो। सो केमिकल एक्सपोजरमा के के रहेछ? CCl4, CCl4 भनेको कार्बन टेट्राक्लोराइड है। यसलाई के भन्छ? Carbon tetrachloride. Carbon tetra, tetra भनेको चारवटा, अनि क्लोराइड, क्लोराइड यसमा चारवटा छ नि त, त्यही भएर नाम के भयो? Carbon tetrachloride. र अर्को भनेको आर्सेनिक। आर्सेनिक जुन हुन्छ यो पानीहरूमा यो तराईको पानीहरूमा कति धेरै कलमा आर्सेनिकहरू मात्रा धेरै पाइरहेको हुन्छ हो। सो आर्सेनिक मेटलहरूको बडीमा कन्ज्युम भयो भने है, यो कार्बन टेट्राक्लोराइडको कन्जम्सन भयो भने, या सबभन्दा मोस्ट कमन कारण के रहेछ? अल्कोहल रहेछ है। यो सबै भयो भने के हुन्छ? सिरोसिस हुन सक्छ, ठिक छ। अब यसको क्लिनिकल फिचर्स के हुन्छ त? कस्तो फिचर्सहरू लिएर बिरामी आउँछ त? सो बिरामीहरू के के भन्छ त? अब यस्तो लिभरले काम नगरेपछि के हुन्छ? लिभरले काम नगरेपछि एउटा के हुन्छ? जन्डिस हुन्छ है। सो लिभर बिग्रिने बित्तिकै जन्डिस हुन थाल्छ। अनि लिभर बिग्रिने बित्तिकै के हुन्छ भने, अब जन्डिस भनेको त सबलाई थाहा छ नि, ए पुरै बडीमा येलोइस डिस्कलरेसन हुन्छ है, येलोइस डिस्कलरेसन हुन्छ हाम्रो आँखाको वरिपरि, बडीको डिफ्रेन्ट पार्ट्समा येलो येलो कलरको डिस्कलरेसन देखिन्छ। अर्को लिभरले के प्रड्युस गर्थ्यो? बाइल प्रड्युस गर्थ्यो। अनि बाइलको पनि खाना पचाउनमा रोल छ नि त होइन। त्यही भएर यदि यो कसैलाई सिरोसिस भएको छ भने के हुन्छ? इनडाइजेसन हुन्छ है। अनि लिभरले के गर्छ? हाम्रो शरीरमा प्रोटिन बनाउँछ है।
अब लिभर बिग्रिएपछि प्रोटिन बन्छ त? प्रोटिन बन्दैन। त्यही भएर के हुन्छ? बडीमा प्रोटिनको एकदम धेरै कमी हुन्छ है। सो प्रोटिन एकदम धेरै डिफिसियन्सी हुन्छ बडीमा। जब प्रोटिन धेरै कम हुन्छ बडीमा, यसले गर्दाखेरि हाम्रो प्लाज्मा प्रोटिन्सहरू पनि बन्दैन है। सो प्लाज्मा प्रोटिन्सहरू पनि के हुन्छ? हाम्रो रगतमा पाइने जुन प्रोटिन्स हुन्छ, यसलाई हामी प्लाज्मा प्रोटिन भन्छौँ। यो प्लाज्मा प्रोटिन पनि घट्छ। यो प्लाज्मा प्रोटिन घट्यो भने के हुन्छ? पुरै बडी सुनिन्छ, यानि कि पुरै बडीमा इडिमा भइहाल्छ है। सो इडिमा सबै ठाउँमा हुन सक्छ। अब यो इडिमा भनेको बडीमै हुन सक्छ या चाहिँ मानौँ न एब्डोमिनल क्याभिटीमा हुन सक्छ है। यही कारणले मुख सुनिन्छ, पेट सुनिन्छ है, र पुरै यसमा पुरै बडी सुनिन्छ है। सो पेट सुनियो भने त्यसलाई के भन्छ अरे? एब्डोमिनलमा क्याभिटीमा यदि फ्लुइड धेरै भयो भने के भन्छ? फ्लुइड यदि धेरै भयो भने यसलाई के भने? एसाइटिस भन्ने। सो एसाइटिस पनि हुन थाल्छ है, ठिक छ नि। अर्को भनेको अब लिभर, सुरु सुरुमा लिभर हेर्दाखेरि लिभर ठुलो हुन्छ, पछि लिभर के हुन्छ? सानो भइदिन्छ है। सो इनिसियली हेपाटोमेगाली, ल्याटर सानो भइदिन्छ। सो इनिसियली के हुन्छ? इनिसियली हेपाटोमेगाली हुन्छ, ठिक छ। अनि पछि पछि के हुन्छ? लिभर श्रिङ्क गर्छ, यानि कि लिभरको साइज सानो भइदिन्छ है। अनि अर्को कुरा, अर्को इम्पोर्टेन्ट राख्ने कि लिभरले नै हो हाम्रो बडीमा हर्मोनहरूलाई मेटाबोलाइज गर्ने के। सो हर्मोन्स मेटाबोलाइज हुन पाउँदैन है, सबैले सम्झिने। हर्मोनहरू मेटाबोलाइज भनेको हर्मोन ब्रेकडाउन हुन पाउँदैन। सो हर्मोन मेटाबोलाइज हुँदैन। सो अब हर्मोनहरू मेटाबोलाइज नभएपछि के हुन्छ? मानौ कि अब बडीमा इस्ट्रोजेनहरू मेटाबोलाइज नभएपछि के हुन्छ? इस्ट्रोजेनको मात्रा बढ्छ। अब इस्ट्रोजेनको मात्रा बढ्यो भने के हुन्छ? इस्ट्रोजेनको मात्रा बढ्यो भने गाइनेकोमेस्टिया भइदिन्छ है। सो मेलमा पनि फिमेल जस्तै ब्रेस्ट देखिन्छ, कुरा बुझ्यो नि? हो। सो मेलको ब्रेस्ट इन्लार्जमेन्ट भइदिन्छ, सो गाइनेकोमेस्टिया भइदिन्छ। किन त? किनभने इस्ट्रोजेन धेरै भएको कारणले है। अर्को कुरा के हुन सक्छ त? मेलहरूमा, केटाहरूमा चाहिँ के हुन सक्छ त? टेस्टिसको साइज घट्छ क्या। टेस्टिसको साइज के हुन्छ? घट्छ, जसलाई हामी के भन्छौँ? टेस्टिकुलर एट्रोफी भन्छौँ। के भन्छौँ? टेस्टिकुलर एट्रोफी। टेस्टिसको साइजै घटिदिन्छ, टेस्टिकुलर एट्रोफी भइदिन्छ है। हो। अब यो भएपछि के हुन्छ? मान्छे अब इन्फर्टाइल हुन जान्छ, यानि कि उसको बच्चै हुँदैन क्या अब यस्तो भएपछि है। सो बच्चा नभएर इन्फर्टाइल भइदिन्छ केटा मान्छेहरू है। कुरा बुझ्यो नि सबैले? र अर्को भनेको चेस्टमा, अब कोही पनि मान्छे छ भने यो चेस्टमा हेर्दाखेरि, छातीमा हेर्दाखेरि, यो चेस्ट छातीतिर हेर्दाखेरि यस्तो माकुराको जाल जस्तो यस्तो ब्लड भेसल्सहरू इन्ट्याङ्गल्ड भएको हुन्छ है। माकुराको जाल जस्तै ब्लड भेसल्सहरू इन्ट्याङ्गल भएको हुन्छ। यसलाई हामी के भन्छौँ? स्पाइडर नेभाइ भन्छौँ। के भन्छौँ त? स्पाइडर नेभाइ भन्छौँ है, ठिक छ नि। यसलाई के भन्छौँ त? स्पाइडर नेभाइ। सो स्पाइडर नेभाइहरू पनि देख्न थाल्छ, सबैले सम्झिने है। सो स्पाइडर नेभाइ कहाँ देखिन्छ? चेस्टमा देखिन्छ। यो खासमा के हो त? ब्लड भेसल्सहरू यहाँको एकदम धेरै उनीहरू ब्लड भेसल्सको सेप नै कस्तो भइदिन्छ त? पुरै त्यो स्पाइडरको जस्तो सेप भइदिन्छ। त्यही भएर यसलाई के भन्छ? स्पाइडर नेभाइ भन्छ। र यस्तो पेटको वरिपरि, पेटको नाइटो हुन्छ नि, हो, नाइटोको वरिपरिको र ब्लड भेसल्सहरू पुरै यस्तो एकदम बाहिरबाट देखिन थाल्छ क्या हो। नाइटोको वरिपरिको ब्लड भेसल्स यस्तो बाहिरबाट देख्यो भने यसलाई हामी के भन्छौँ? यसलाई हामी भन्छौँ क्यापुट मेडुसाई भन्छौँ। के भन्छौँ? क्यापुट मेडुसाई है, क्यापुट मेडुसाई भन्छ। सो यस्तो यो नाइटोको वरिपरिको ब्लड भेसल्सहरू यस्तो डाइलेटेड भएर यो जो यस्तो देखिन्छ नि, नाइटोको वरिपरि डाइलेटेड भएर जुन देखिन्छ यसलाई क्यापुट मेडुसाई भन्छ। र यस्तो यस्तो देख्नेलाई के भन्छ? स्पाइडर नेभाइ भन्छ। ठिक छ? के छ, बुझिरहेछ सबैले? अब एउटा पिक्चर पनि हेरौँ हामी है, यो वाला अझै राम्ररी बुझ्नलाई हामी एउटा पिक्चर हेर्छौँ। Okay, so let's a picture of spider nevi है। स्पाइडर नेभाइको पिक्चर हेरौँ एउटा। ओके, सो हेर्नुहोस् त, यो यस्तो खालको हेर्नुहोस् त, यो माकुराले जाल बनाएको वरिपरि छडेको जस्तो छ नि, हो, यस्तो भयो भने त्यसलाई स्पाइडर नेभाइ भन्छ। ठिक छ? यसलाई के भन्छ? स्पाइडर नेभाइ। अब स्पाइडर नेभाइको ठाउँमा हामीले यदि क्यापुट मेडुसाई हेरौँ है, क्यापुट मेडुसाई चाहिँ हेर्नुहोस् त, यो यो एब्डोमेन रहेछ है, यो भुँडी रहेछ। नाइटो कत्रो ठुलो भुँडी हेर्नुहोस् त, भुँडी कत्रो ठुलो भएको छ नि, एसाइटिस भइसकेको हो क्या, भुँडी एकदम ठुलो छ। र हेर्नुहोस् त, भुँडीको माथि पुरै सर्प जस्तो पुरै यो ब्लड भेसल्सहरू बाहिर देखिरहेको छ नि, हो यसरी ब्लड भेसल्सहरू बाहिरै बाहिर देखियो भने यसलाई के भन्छ? क्यापुट मेडुसाई भन्छ। के भन्छ त? क्यापुट मेडुसाई भन्छ है। ल ठिक छ नि, बुझिरहनु भएको छ? सो यही हामीले यो पिक्चरमा यहाँ हामीले भनेको क्यापुट मेडुसाई र स्पाइडर नेभाइहरू देखिन्छ भनेर भन्यौँ है। ठिक छ नि। अब अर्को कुरा के हुन्छ, कति बिरामीहरू हेपाटिक इन्सेफ्लोप्याथीमा जान सक्छ है। हेपाटिक इन्सेफ्लोप्याथी भनेको अब हेर्नुहोस् लिभरले के गर्छ भने लिभरको एउटा काम के हुन्छ, लिभरले के गर्छ हाम्रो बडीमा जुन अमोनियाहरू हुन्छ नि हाम्रो बडीमा, हो अमोनिया कहाँबाट आउँछ? अमोनिया प्रोटिन्सहरूबाट आउँछ है। हामी जति पनि प्रोटिन्स खान्छौँ प्रोटिनको बाई प्रोडक्ट हो एमोनिया है, प्रोटिनको बाई प्रोडक्ट हो एमोनिया। अब NH3 भनेको के हो त? अमोनिया हो। के हो? अमोनिया हो है। अब यो अमोनिया कन्भर्ट हुन्छ युरियामा है। अब यो कन्भर्ट गर्ने काम कसले गर्छ? लिभरले गर्छ। अमोनियालाई केमा कन्भर्ट गर्छ? युरियामा। अब युरिया भनेको युरिनबाट एक्सक्रिट हुन्छ। सो युरिनबाट यो बडीबाट के हुन्छ? एक्सक्रिट हुन्छ है। र युरिया भनेको नन त्यस्तो लेस टक्सिक हो कि यो हाम्रो बडीको लागि खासै टक्सिक होइन है। तर अमोनिया भनेको हाम्रो बडीको लागि भेरी टक्सिक हो, एकदम धेरै टक्सिक छ र यो बडीबाट छिटो निस्किँदैन पनि है। त्यही भएर यदि तर कसैको लिभर यदि सिरोसिस भइसकेको छ भने त अमोनिया युरियामा कन्भर्ट हुँदैन, हो कि होइन? सो के हुन्छ? अमोनियाको लेभल, अमोनिया लेभल के हुन्छ? एकदम धेरै बढ्छ है। लिभर सिरोसिस भएको छ भने अमोनियाको लेभल के हुन्छ? एकदम धेरै बढ्छ। जब अमोनियाको लेभल धेरै बढ्यो भने यो ब्रेनमा जान्छ। अमोनिया कहाँ जान्छ? ब्रेनमा। र ब्रेनमा अमोनिया गयो भने अब मान्छेलाई के हुन थाल्छ? अब मान्छेलाई कन्फ्युजन हुन थाल्छ है, डिसओरिएन्टेसन हुन थाल्छ, यानि कि अब म को छु, कता छु होइन, उसलाई सिम्पल सिम्पल कुरा सोध्यो भने पनि एन्सर नदिन सक्ने। र अर्को भनेको के हुन्छ? फ्ल्यापिङ ट्रेमर्स हुन्छ है। के हुन्छ त? यो टर्म छ फ्ल्यापिङ ट्रेमर्स। फ्ल्यापिङ ट्रेमर्स भनेको के हो? एस्टेरेक्सिस भन्छ है, यसलाई एस्टेरेक्सिस भन्छ। सो यसमा कस्तो हुन्छ फ्ल्यापिङ ट्रेमर्समा भने हेर है, जस्तो म तिमीहरूलाई फ्ल्यापिङ ट्रेमर्सको बारे भन्छु। ओके, सो हामी हेरौँ फ्ल्यापिङ ट्रेमर्स। फ्ल्यापिङ ट्रेमर्स। सो हेर्नुहोस्, यो मान्छे जस्तो यो कोही मान्छे छ है, मानौ यो मान्छेले जसले हात यसरी गरेको छ नि, हो हात जुन पोजिसनमा हात राखेको छ नि, यसलाई यस्तै गरी आगो तापे जस्तो हात फट्याउनुहोस् भनेर भन्यो भने उसको हात उसले यस्तो गर्नै सक्दैन कि उसको हात झरिहाल्छ है। त्यसरी हात झऱ्यो भने त्यसलाई के भन्छ? फ्ल्यापिङ ट्रेमर भन्छ। जस्तो हो यो हेर त, उसले हात उस्तो सिधा गर्ने बित्तिकै हात झरिरहेछ नि। ओके, सो तपाईँहरूले हात झरेको हेर्नुभयो नि, हो यो हात झर्नु भनेको के हो? फ्ल्यापिङ ट्रेमर्स हो है। सो फ्ल्यापिङ ट्रेमर्स भनेको यो भनेको अमोनिया बडीमा धेरै अमोनियाले गर्दाखेरि के भइसकेको छ भने हेपाटिक इन्सेफ्लोप्याथी भएको छ भनेर बुझ्नुपर्छ है। ठिक छ, यतिसम्म बुझ्यो सबैले? यतिसम्म बुझ्यो सबैले? यतिसम्म कसैलाई केही कन्फ्युजन छ? बुझिरहेको छौ है सबैले? यतिसम्म त केही कन्फ्युजन छैन? ल ठिक छ। अब के हुन्छ अर्को कुरा भने हेर्नुहोस् है, यो हेर्नुहोस् के बुझ्नुपर्छ भने यसरी यो हाम्रो लिभर छ है। अब लिभरमा कति धेरै ब्लड भेसल्सहरू लिभरमा आइरहेको हुन्छ, हो कि होइन? कति धेरै ब्लड भेसल्सहरू ब्लडहरू लिभरमा आउँथ्यो र लिभर हुँदै त्यो ब्लडहरू कहाँ जान्थ्यो? हाम्रो मुटुमा जान्थ्यो के। त्यो ब्लडहरू लिभर हुँदै कहाँ जान्थ्यो? मुटुमा जान्थ्यो। कति धेरै ब्लडहरू तल बडीको तल्लो पार्टबाट लिभरमा आउँथ्यो र लिभर हुँदै हाम्रो मुटुमा जान्थ्यो, यसरी यसरी जाने गर्थ्यो। तर सिरोसिस भएपछि यो बाटो पुरै कट अफ हुन्छ के। सिरोसिस भएपछि यो बाटो कट हुन्छ, यानि कि जुन ब्लड माथि जानुपर्ने थियो त्यो फर्केर फेरि कहाँ जान्छ? तलै जान्छ के है। यही कारणले गर्दाखेरि के हुन्छ भने त्यस्तो मान्छे जसको सिरोसिस छ नि त्यसको बडीको हरेक ब्लड भेसल डाइलेटेड हुन्छ के है।
जस्तो यो मानौ कि स्टोम्याक रहेछ है, यो स्टोम्याक रहेछ। अब लास्टमा मानौ न यो एनस रहेछ है, मानौ कि यो एनस रहेछ, यो के रहेछ मानौ एनस रहेछ, र यो मानौ कि इसोफ्यागस रहेछ। अब हेर्नुहोस्, यो सबै स्टोम्याकहरूबाट ब्लड भेसल्सहरू कहाँ जान्थ्यो त? स्टोम्याकबाट, एनसबाट, सबै ठाउँबाट ब्लड भेसल्सहरू जान्थ्यो कहाँ? लिभरमा जान्थ्यो। कहाँ जान्थ्यो? यो सबै रगत लिभरमा जान्थ्यो है। यो यिनीहरूबाट रगतहरू कहाँ जाने गर्थ्यो त? यसरी लिभरमा जाने गर्थ्यो, यसरी लिभरमा जाने गर्थ्यो है। र लिभरले लास्टमा यिनीहरू सबले कहाँ पुर्याउँथ्यो? हर्टमा पुर्याउँथ्यो। अब के भइसक्यो? सिरोसिस भएपछि के हुन्छ? यो बाटो पुरै कट हुन्छ, यो बाटो कट हुन्छ, यो बाटो कट हुन्छ। अब यताको ब्लड जुन छ त्यो फर्केर फेरि माथि नै, र यता जाने ब्लड फेरि फर्केर तल नै है। अब के भयो? एनसमा ब्लड फ्लो एकदम धेरै हुने भयो। सो यहाँ के हुन्छ? एनसमा रगतको नलीहरू एकदम सुनिन्छ, ठुलो भइदिन्छ ब्लड प्रेसर बढेको कारणले है। सो यसलाई हामी के भन्छौँ? हेमोरोइड्स भन्छौँ। के भन्छौँ? हेमोरोइड्स भन्छौँ है। र यति बेला के हुन्छ? लोवर जीआई ब्लिड हुन सक्छ, यानि कि अब के हुन्छ? दिशाबाट रगत आउँछ। सो के हुन्छ? अब ब्लिडिङ हुन्छ from anus. So bleeding from एनसबाट रगत बग्न सक्छ, एउटा कुरा है। किन? किन ब्लडहरू फर्केर तल आयो, तलको ब्लड भेसल्सहरू ठुलो भइसके र ठुलो भइसकेपछि जति बेला पनि उनीहरू फुट्न सक्छन् के, र फुट्यो भने तलबाट ब्लिडिङ आउन सक्छ। त्यसै गरी इसोफ्यागसको पनि ब्लड भेसल्सहरू सुनिन्छ, यसरी सुनिन्छ, र यो सुन्यो भने यहाँ पनि फुट्न सक्छ। र इसोफ्यागसको यहाँको यदि ब्लड भेसल्स फुट्यो भने है, ब्लड भेसल्स यदि सुरुमा डाइलेट हुन्छ, यो ब्लड भेसल्स डाइलेट भयो भने यसलाई के भन्छ? इसोफ्याजियल भ्यारिसेज भन्छ, यानि कि इसोफ्यागसको ब्लड भेसल्स ठुलो भइसक्यो र कहिलेकाहीँ यसले गर्दाखेरि यो ब्लिडिङ पनि हुन सक्छ है। यस्तो ब्लिडिङ, यो रगत पनि बग्न सक्छ र यस्तो रगत बग्यो भने के हुन्छ? मान्छेको भोमिटमा ब्लड आउँछ। सो यसलाई के भन्छ? हेमाटेमेसिस भन्छ है। के भन्छ? हेमाटेमेसिस, यानि कि blood in vomit. So vomit गर्दाखेरि के देखिन्छ? ब्लड देखिन्छ है। सो यसरी इसोफेजियल भ्यारिसेज हुन सक्छ, हेमोरोइड्स हुन सक्छ है, हेमाटोमेसिस हुन सक्छ, एनसबाट रगतै बग्न सक्छ। सो सिरोसिसले गर्दाखेरि कति धेरै कुरा भइरहेछ, हो कि होइन? हो, त्यही भएर सिरोसिस इक्जामको लागि एकदम इम्पोर्टेन्ट छ है। यसको धेरै कुरा सोध्न सक्ने कुराहरू छ, ठिक छ नि? हो, यो हेपाटिक इन्सेफेलोप्याथीमा के हुन्छ भनेर पनि सिम्पल कुराहरू सोध्न सक्छ। फ्ल्यापिङ ट्रेमर्स केमा देख्छ भन्ने एन्सर के भयो? अब त भन्न सक्छ नि फ्ल्यापिङ ट्रेमर्स केमा देखिन्छ। यो फ्ल्यापिङ ट्रेमर भनेको हेपाटिक इन्सेफेलोप्याथीमा देखिन्छ। हेपाटिक इन्सेफेलोप्याथी आफै केमा देखिन्छ? सिरोसिसमा देखिन्छ, ठिक छ? ओके, सो हामीले यति बुझिसक्यौँ। अब हाम्रो मेन कुरा के हो त? अब कोही पनि मान्छे सिरोसिस लिएर आयो भने के के गर्न सकिन्छ? सो अब यसको डायग्नोसिसको लागि हामी के गर्न सक्छौँ? बायोप्सी गर्न सक्छौँ, मासु काटेर हेर्ने है, एलएफटी गर्न सक्छौँ, लिभर फङ्सन टेस्ट गर्न सक्छौँ, ठिक छ नि? लिभर फङ्सन टेस्ट। अर्को भनेको अब के भन्छ, सिटी स्क्यानहरू गर्न सकिन्छ, एमआरआईहरू गर्न सकिन्छ लिभर कस्तो छ हेर्नका लागि है। र इन्डोस्कोपीहरू पनि गर्न सकिन्छ। इन्डोस्कोपी किन गर्ने? भ्यारिसेजहरू, इसोफेजियल भ्यारिसेजहरू छ कि छैन हेर्नका लागि है, ठिक छ नि? सो यसरी भ्यारिसेजहरू हेर्न सकिन्छ, ठिक छ नि? र अर्को कुरा अब यसको ट्रिटमेन्ट हेरौँ। ट्रिटमेन्टमा हेर, ट्रिटमेन्टमा के भनेछ भने अब कोही पनि मान्छे के भन्छ धेरै पेट सुनिएको छ भने के गर्नुपर्छ? उसको बडीबाट पानी निकाल्नु पर्यो है। बडीबाट पानी एक्सेस भइसकेछ उसको जिउमा होइन, पानीहरू पुरै बडीमा पानीहरू एक्सेस भएर त बडी पुरै सुनिएको छ नि त। त्यही भएर हामीले के गर्नुपर्छ? तिनीहरूलाई पानी कम गर्नुपर्छ है। सो यसमा के गर्नुपर्छ यो रोगमा? Restrict water and sodium intake. Water र नुनहरू चाहिँ अलिक कम खानुपर्छ। पानी र नुन कम खाने। पानी र नुन कम किन खाने? किन पानी र नुन धेरै खायो भने फेरि बडीमा अझ धेरै बडी सुनिन्छ, बडी एकदम पुरै हरेक ठाउँमा इडिमा भइदिन्छ क्या है। अर्को भनेको हामी बरु बडीको पानी कम गर्न हामी डायुरेटिक्स दिन्छौँ। यसले के गर्छ? यसले बडीको साल्ट एन्ड वाटरलाई युरिनमा के गरिदिन्छ? एक्सक्रिट गराइदिन्छ है। त्यसरी बडीबाट पानी निस्क्यो भने बडी बल्ल इडिमा हट्छ क्या है। यसको लागि हामी डायुरेटिक्सको रूपमा हामी स्पाइरोनोल्याक्टोन दिन सक्छौँ है, हामी फ्युरोसेमाइडहरू दिन सक्छौँ, फ्युरोसिमाइडहरू, टर्सिमाइड, फ्युरोसेमाइड, यो सबै दिन सक्छौँ है। र अर्को भनेको अब हामीले यो के भन्छ यो अब बडीमा प्रोटिन त बन्दैन, किन? लिभरले नै प्रोटिन बनाउने। सो प्रोटिन नबनेपछि के गर्नुपर्छ भने बाहिरबाट प्रोटिन दिनुपर्छ है। सो यसमा के गर्नुपर्छ, यस्तो रोगमा हाई प्रोटिन डाइटहरू खाने है। सो हाई प्रोटिन डाइटमा तिमीहरूले अन्डाको एग व्हाइट, एगको व्हाइट पोर्सनहरू खानुपर्छ, एग व्हाइटहरू खानुपर्छ, यो सेतो अन्डाको सेतो भाग एकदम धेरै खानुपर्छ है। किनभने बडीमा अब जति धेरै प्रोटिन कम भयो भने त्यति धेरै के हुन्छ, बडीमा इडिमा हुन्छ। त्यही भएर प्रोटिन बढाउनको लागि हाम्रो डाइटमा प्रोटिन चाहिँ खानुपर्छ, ठिक छ नि। हो, अर्को भनेको अब कसैलाई के भन्छ भेरिसेज भइसकेको छ भने है, इसोफेजियल भेरिसेज भइसकेको छ भने, सो भेरिसेज भनेको इसोफेजियल भेरिसेज, सो इसोफेजियल भेरिसेज भनेको इसोफ्यागसको ब्लड भेसल्सहरू ठुलो एकदम सुनिसकेको छ भने यहाँबाट ब्लिडिङ हुन सक्छ। सो यहाँबाट ब्लिडिङ नहोस् भनेर हामी के गर्छौँ, यसलाई बेन्डिङ गर्न सक्छौँ है, बेन्डिङ एन्ड लाइगेसन। त्यहाँको ब्लड भेसल्सहरूबाट लाई बाँधेर त्यहाँ ब्लड फ्लो कम गरिदिने ताकि त्यहाँबाट ब्लिडिङ नहोस् है। सो बेन्डिङ नाम मात्र चाहिन्छ, बेन्डिङ एन्ड लाइगेसन गर्न सकिन्छ है, ठिक छ नि। हो, सो भेरिसेज भयो भने बेन्डिङ एन्ड लाइगेसन गर्ने। र अर्को एकदम धेरै एसाइटिस, एकदम धेरै पानीहरू भरिएको छ बडीमा, एकदम धेरै एसाइटिस भएको छ भने कहिलेकाहीँ पेटभित्र एकदम पानी छ भने हामी के गर्छौँ, पारासिन्टेसिस गर्छौँ, पारासिन्टेसिस गर्छौँ है। सो पारासिन्टेसिसमा के हुन्छ, पेटभित्रको पानीलाई हामी बाहिर निकालिदिन्छौँ है। सो बाहिर निकाल्नलाई के भन्छ भने, अब बाहिर निकाल्नु छ भने हामीले चाहिँ 3 टु 4 लिटरसम्म पानी, यदि पेटमा जुन पानी हुन्छ नि त्यो 3 टु 4 लिटरसम्म हामीले के गर्छौँ, अब यो कसैको मानौ न कोही मान्छेको पेट छ भने है, पेटमा एकदम धेरै पानी जमेर बसेको छ भने हामीले अब यसरी मानौ कि कोही मान्छे छ है, अर्को पिक्चरमा हेरौँ ल, मानौ कि यसरी कोही मान्छे छ है, ठिक छ, पेट एकदम ठुलो भइसकेको हुन्छ यसमा त है, पेट एकदम ठुलो भइसकेको छ, पानी निकाल्नु छ भने अब पुरैमा पानी भरेको हुन्छ है। सो पानी निकाल्नु छ भने हामी युजुअली कोही कताबाट निकाल्छौँ, यो राइट साइड छ, यो लेफ्ट साइड छ भने हामी लेफ्ट साइडबाट निकाल्छौँ है, र नाइटोको तल्लोतिरबाट निकाल्न खोज्छौँ के, सो लेफ्ट लोवर क्वाड्रेन्टबाट निकाल्छौँ, यो रिजनबाट हामी निकाल्न खोज्छौँ। सो लेफ्ट लोवर क्वाड्रेन्टबाट निकाल्छौँ र निकाल्दाखेरि 3-4 लिटरसम्म निकाल्न मिल्छ। र यदि 3-4 लिटरभन्दा बढी निकाल्यो भने हामीले के गर्नुपर्छ, एल्बुमिन भनेर पाउँछ है, एल्बुमिन सोलुसन पनि हामीले के गर्नुपर्छ, इन्फ्युजनमा दिनुपर्छ है। चाहिँ एल्बुमिन चढाउने सुनेको होला तिमीहरूले, यदि तिमीहरूले धेरै पानी निकाल्नु छ भने एल्बुमिन चढाउनु पर्छ है। सो 3-4 लिटरभन्दा पनि धेरै निकाल्नु छ, 5-7 लिटरै निकाल्नु छ भने एल्बुमिन चढाउनु पर्यो। 3-4 लिटरसम्मको लागि हामीले एल्बुमिन नचढाए पनि काम चलिहाल्छ, ठिक छ। र यसरी पानी निकाल्नको लागि हामीले सिम्पली आइभी क्यानुलालाई है, 16 गजको आइभी क्यानुलालाई हामी यहाँ हालिदिन्छौँ र यहाँबाट पानी खर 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 पुरै निकालिदिन्छौँ, ठिक छ नि। हो, सो यसको लागि 16 गजको क्यानुला सेटले हामी काम चलाइहाल्छौँ, ठिक छ। यसरी गर्नुपर्छ। सो र यो गर्न सकिन्छ। र अर्को भनेको न्युट्रिसनहरूमा ध्यान दिने। र अब लास्ट उपचार भनेको त लिभर ट्रान्सप्लान्टै हो है। सो अल्टिमेट अब यो रोगबाट पुरै मुक्त हुनु छ भने के गर्नु पर्यो, अर्को लिभर लाउनु पर्यो है। So liver transplantation is the final treatment. अब सबै ट्रिटमेन्ट भनेको अब जुगाड केही समयको लागि मात्र काम गर्छ, लास्टमा तिमीलाई पुरै 100% ठिकै हुनु छ भने तिमीले के गर्नुपर्छ, लिभरलाई नयाँ लिभरै फेर्नुपर्छ है, ठिक छ, लिभर ट्रान्सप्लान्टै गर्नुपर्छ। यति कुरा बुझ्यो सबैले? यति कुरा बुझिरहेको छु है। अब कोही मान्छे हेपाटिक इन्सेफेलोप्याथी एचईमा छ भने, हेपाटिक इन्सेफेलोप्याथी भइसकेको कसैले छ भने है, एकदम धेरै सिफेलोप्याथी भइसकेको छ भने अब के हुन्छ, हेपाटिक इन्सेफेलोप्याथी भयो भने के हुन्छ, मान्छे एकदम कन्फ्युज हुन्छ, त्यो मान्छेसँग बोल्यो भने राम्ररी केही पनि कुरा गर्न सक्दैन, डिसओरिएन्टेड हुन्छ। अब अहिले दिन हो कि रात हो राम्ररी त्यो पनि भन्न सक्दैन है। सिम्पल सिम्पल कुरा सोध्यो भने पनि तपाईँ को हो म को हो भनेर पनि ऊ कन्फ्युज हुन्छ। सो यस्तो डिसओरिएन्टेड कन्फ्युज हुन्छ हेपाटिक इन्सेफेलोप्याथीको मान्छेहरू है। अब यो भयो भने हामी के गर्नुपर्छ, हेपाटिक इन्सेफेलोप्याथी कसैले छ भने त्यस्तो बेला ल्याक्टुलोज हामीले सिरप हामीले चलाउनु पर्छ है, ठिक छ नि, ल्याक्टुलोज सिरप चलाउनु पर्छ हामीले। र अर्को भनेको कहिलेकाहीँ यस्तो बेला पेटमा इन्फेक्सन भएको हुनसक्छ। सो इन्फेक्सन्सहरूबाट बच्नको लागि हामीले रिफाक्जिमिन दिनुपर्छ। सो रिफाक्जिमिन एन्टिबायोटिक्स हो एउटा, के हो? एन्टिबायोटिक्स हो। यो 550 एमजीमा आउँछ। यसलाई बिडी दिनुपर्छ र युजली 7 टु 14 डेजसम्मको लागि एन्टिबायोटिक चलाउँछ। किन? किन हेपाटिक इन्सेफ्लोप्याथीको one of the causes, हेर, सिरोसिस हुने बित्तिकै हेपाटिक इन्सेफ्लोप्याथी हुन्छ भन्ने छैन। सो हेपाटिक इन्सेफ्लोप्याथी थोरै थोरै त हुन्छ नै सबैलाई, तर धेरै फिचर्सै आउने गरी हेपाटिक इन्सेफ्लोप्याथी कति हुन्छ भने यदि कसैलाई सिरोसिस छ र मानौ त्यो मान्छेलाई कन्स्टिपेसन पनि भयो अरे हो, बल्ल अब त्यो एचईमा जान्छ। या कसैलाई सिरोसिस छ र प्लस त्यसको पेटमा इन्फेक्सन पनि भइदियो अरे है, भने अब बल्ल ऊ एचईमा जान्छ क्या है। सो त्यही भएर त हामीले कन्स्टिपेसनलाई ठिक गर्नको लागि हामीले ल्याक्टुलोज दियौँ है, र इन्फेक्सनलाई ठिक गर्नको लागि रिफाक्सिमिन दियौँ। त्यही भएर एचईको ट्रिटमेन्टको लागि हामीले प्राय यो ल्याक्टुलोज र रिफाक्सिमिन दिने गर्छौँ। ल्याक्टुलोजले के गर्छ? कन्स्टिपेसन हुन दिँदैन र कन्स्टिपेसन भयो भने एचई हेपाटिक इन्सेफ्लोप्याथी हुने चान्सेस एकदम हाई हुन्छ। बुझ्यो यतिसम्म? बुझ्यो है? यतिसम्म त केही कन्फ्युजन छैन। अब हेर त, क्वेसन्सहरू हामी केही गरौँ है। Let's do some of the questions. Okay, so केही क्वेसन्सहरू गरौँ। क्वेसन्सहरू के छ, के भन्ने सोधेको छ भने asterixis is a clinical sign of, asterixis is a clinical sign of, option एमा भनेको छ हेपाटिक इन्सेफेलोप्याथी, बीमा भनेको छ पोर्टल हाइपरटेन्सन, सीमा भनेको छ कोलेलिथियासिस, कोलेलिथियासिस भनेको गल स्टोन है, गल ब्लाडरको स्टोन, र डीमा भनेको छ क्यान्सर अफ लिभर। एस्टेरेक्सिस के को क्लिनिकल साइन हो भनेर सोधिरहेको छ। Asterixis is a clinical sign of hepatic encephalopathy, portal hypertension, cholelithiasis र क्यान्सर अफ लिभर। मेडिसिनको पोर्सन त छ बाँकी नि, त्यही भएर त हामी सकाइरहेछौँ नि त। ओके ल, भेरी गुड है। यसको एन्सर के हुन्छ? हेपाटिक इन्सेफ्लोप्याथी हुन्छ है। राइट एन्सर हुन्छ हेपाटिक इन्सेफ्लोप्याथी। ओके, अब अर्को प्रश्न हेरौँ है। अर्को प्रश्न के भनौँ हेरौँ भने which of the following enzyme is most specific to liver damage? यदि कसैको लिभर ड्यामेज भयो भने कुन इन्जाइम एकदम स्पेसिफिक हो? अप्सनमा छ एएसटी, बीमा छ एएलटी, सीमा छ जिजिटी र डीमा छ एएलपी। हेर त, एएसटी भनेको एस्पार्टेट एमिनो ट्रान्सफरेज, एएलटी भनेको के हुन्छ? एस्पार्टेट हुन्छ र यो के हुन्छ? एलानिन हुन्छ, एलानिन एमिनो ट्रान्सफरेज है। यो एस्पार्टेट र यो एलानिन। जिजिटी भनेको गामा ग्लुटामाइल ट्रान्सफरेज र एएलपी भनेको एल्कलाइन फस्फेटेज। अब भनेछ लिभर ड्यामेजको बेला कुन इन्जाइम एकदम स्पेसिफिक हुन्छ है, कुन इन्जाइम एकदम स्पेसिफिक हुन्छ लिभरको ड्यामेजको लागि? सो यसको एन्सर के हुन्छ? ALT is the right answer है। सो एएलटी भनेको एएलटीमा सम्झिने एल छ, एलबाट लिभर, सो बुझ्ने कि लिभरको लागि मोस्ट स्पेसिफिक को रहेछ? एएलटी रहेछ है। ठिक छ, एएलटी भनेको लिभरको लागि मोस्ट स्पेसिफिक को रहेछ? एएलटी रहेछ। ठिक छ नि? ओके, सो कुनै पनि किसिमले लिभरको इन्जुरी भयो भने एएलटी र एएसटी सबै बढ्छ, यो सबै बढ्छ है। तर स्पेसिफिक भन्नु पर्दाखेरि एएलटी हो। किन? किन बाँकी सबै अरू अरू कन्डिसनमा पनि बढ्न सक्छ क्या, त्यही भएर है। ओके, अब अर्को कुरा भनेछ question, which is the most common cause of cirrhosis in Nepal? नेपालमा सिरोसिसको मोस्ट कमन कज के हो भनेर सोध्छ। ल, अब तिमीहरूले अप्सन भन्नुपर्छ कि डाइरेक्ट एन्सर भन्छौ?
नेपालमा सिरोसिसको मोस्ट कमन कज के हो कसैले सोध्यो भने के भन्ने एन्सर? नेपालमा most common cause of cirrhosis सोध्यो भने के भन्ने? ल, अप्सन भन्नै पर्दैन, तिम्रो डाइरेक्ट एन्सर भनिहाल्छौ। भेरी गुड है, अल्कोहल। सो नेपालमा alcohol is a most common cause है। तर नेपाल नसोधेर वर्ल्ड वाइड सोध्यो भने यति बेला एन्सर हुन्छ वर्ल्ड वाइडमा hepatitis B and C है। वर्ल्ड विश्वव्यापी हेर्दाखेरि मोस्ट कमन कज भनेको हेपाटाइटिस बी र सी हो, तर नेपालमा चाहिँ अल्कोहल हो फेरि है। ल ठिक छ, अर्को प्रश्न हेरौँ अब। The primary treatment of ascites is option A beta blocker, B diuretics and salt restriction, option C antibiotics र अप्सन डी स्टेरोइड्स। हेर त के भन्दैछ, एसाइटिसको प्राइमरी ट्रिटमेन्ट के हुन्छ? एसाइटिसको प्राइमरी ट्रिटमेन्ट के हुन्छ? अप्सन एमा छ beta blocker, diuretics and salt restriction, antibiotics र स्टेरोइड्स। ल भेरी गुड, अप्सन नम्बर के हुन्छ? B number is the right answer है। सो यस्तो बेलामा हामी के दिनुपर्छ त? डायरेटिक्स दिनुपर्छ र नुनहरू पानीहरू कम गर्नुपर्छ है। Very good. ल अब अर्को प्रश्न, पोर्टल हाइपरटेन्सन है, portal hypertension leads to portal हाइपरटेन्सनले के गराउँछ भन्दैछ है। अप्सन एमा छ इसोफ्याजियल भेरिसेज, अप्सन बीमा छ हेमोरोइड्स, अप्सन सीमा छ बोथ ए एन्ड बी र अप्सन डीमा छ एस्टेरेक्सिस। पोर्टल हाइपरटेन्सन भन्ने यो समस्या जुन कि के कारणले हुन्छ? प्राय लिभर सिरोसिसको कारणले हुन्छ है। अब कतिलाई लाग्यो होला पोर्टल हाइपरटेन्सन के हो, हेर्नुहोस् त, लिभरमा हामीले भनेको थियौँ जति पनि रगतहरू आउँछ माथि वा तलबाट, सिरोसिस भएपछि के हुन्छ? त्यो माथि फर्केर माथि नै जान्छ, तल फर्केर तलै जान्छ। त्यो तलको नसाहरूमा के हुन्छ? रगतको प्रेसर बढ्छ है। सो तलको रगतहरू माथि अब लिभरमा त जान पाइएन, सो के हुन्छ? सो पोर्ट यिनीहरूलाई के भन्छ? लिभरमा आउने ब्लड भेसल्सलाई हामी के भन्छौँ? पोर्टल ब्लड भेसल भन्छौँ। के भन्छौँ? Portal blood vessel. र सिरोसिसको बेला के हुन्छ? पोर्टल ब्लड भेसलको प्रेसर के हुन्छ त? प्रेसर एकदम बढ्छ र यो कन्डिसनलाई हामी के भन्छौँ? पोर्टल हाइपरटेन्सन भन्छौँ। के भन्छौँ? Portal hypertension. Okay, so portal हाइपरटेन्सनले गर्दाखेरि के चाहिँ हुन्छ? सो एन्सर हो बोथ ए एन्ड बी है। सो पोर्टल हाइपरटेन्सनले गर्दाखेरि इसोफ्यागसमा इसोफेजल भेरिसेज हुन्छ र तल एनसतिर हेमोराइड्स हुन्छ। सो एन्सर के हुन्छ? C, both A and B है। So right answer is option number C. ठिक छ, ओके। ल अर्को प्रश्न हेरौँ त अब। ओके, अब अर्को प्रश्न हेरौँ त। Spider nevi is seen in option A liver failure, B cirrhosis, C hepatitis, D all of the above, all of above. हेर त, स्पाइडर नेभी केमा देखिन्छ? स्पाइडर नेभी कुन समस्या, कुन रोगमा देखिन्छ? लिभर फेलुअरमा, सिरोसिसमा, हेपाटाइटिसमा, सबैमा। यसको एन्सर के हुन्छ? मात्र सिरोसिसमा है, नझुक्किने, अरूमा हुँदैन। यो भनेको सिरोसिसको स्पेसिफिक फाइन्डिङ हो है, अरू कुनैमा स्पाइडर नेभी देखिएको पाइँदैन है। ठिक छ, ओके। सो हामीले यो टपिक पनि सकाइसक्यौँ है। ओके, सो हाम्रो लिभर हेपाटिक डिसअर्डरमा यही दुईटा टपिक मेन हामीलाई हेपाटाइटिस र यो सिरोसिसको बारे हामीलाई पढ्नु थियो है, र हामीले यो पढ्यौँ। ठिक छ, ओके। ल अब हामी हेपाटिक डिसअर्डर्स पनि पढिसक्यौँ। अब हामी अर्को समस्या पढ्न जान्छौँ है। सो हेपाटिक डिसअर्डर्स पनि हामीले बुझिसक्यौँ। ठिक छ, So now will go for the के त रेस्पिरेटरी सिस्टमको डिसअर्डर्सहरूको बारे हामी कुरा गर्छौँ है। ओके, सो अब हामी अर्को डिसअर्डरको बारे कुरा गर्छौँ, that is respiratory सिस्टमको डिसअर्डर्सहरूको बारे है। ल, ओके, let's start. के त अब respiratory system disorders, respiratory system डिसअर्डर्सको बारे हामी कुरा गर्छौँ। ओके, सो रेस्पिरेटरी सिस्टम डिसअर्डर्समा अब सबभन्दा पहिलो टपिक जुन हामी पढ्न लाग्छौँ, that is basically के त एस्थमाको बारे पढ्न लाग्छौँ है, एस्थमाको बारे। Okay, so let's first talk about asthma. So अब प्रश्नबाट सुरु गरौँ है। सो अब क्वेसनमा सोध्छ एस्थमा is a, है, अप्सन ए छ allergic disease of respiratory system, allergic disease of respiratory system. Option बीमा छ एक्युट ओर क्रोनिक, एक्युट या क्रोनिक दुवै हुन सक्छ। अप्सन सीमा छ associated with cough, wheezing, chest tightness, chest tightness. र यसमा डीमा छ अल अफ एबभ। हेर त अब के भनेछ, आस्थमा कस्तो खालको रोग हो भनेर सोधेको छ है प्रश्नले। प्रश्नले के सोधेको छ, आस्थमा कस्तो खालको रोग हो। र यसमा अब हैन, यसमा अब के के छ अप्सनमा, यो एउटा एलर्जिक डिजिज हो रेस्पिरेटरी सिस्टमको, अप्सन नम्बर एमा छ। अप्सन नम्बर बीमा छ यो एक्युट पनि हुन सक्छ, क्रोनिक पनि हुन सक्छ। अप्सन सीमा छ यो प्राय कफसँग, विजिङ भनेको सिटी बज्ने, जस्तो आस्थमाको बिरामीहरूलाई कतिलाई यसरी सिटी बज्छ क्या, सास फेर्दाखेरि सिटी बज्ने। सो यस्तो सिटी बज्ने, यसलाई सिटी बज्यो भने विजिङ भन्छ है। सो विजिङ भनेको के हुन्छ, म्युजिकल साउन्ड है, म्युजिकल साउन्ड जस्तो हुन्छ, जुन कि प्राय सास प्राय गरेर इन्सपिरेसनको बेला हुन्छ कतिलाई, र कतिलाई एक्सपिरेसनको बेला पनि हुन सक्छ, यानि कि सास फाल्ने बेला पनि हुन सक्छ है। ओके, र बाँकी छ अल अफ the above. त के एन्सर हुन्छ होला यसको? So all of the above हुन्छ। ओके, ओके, नोटहरू प्रोभाइड भइहाल्छ है, जुन क्लास सकिहाल्यो त्यसको नोट अब आजै पाइहाल्छौ। ओके, सो यसको एन्सर के हुन्छ? यसको एन्सर हुन्छ अल अफ the above, ठिक छ नि। सो आस्थमा भनेको एउटा एलर्जिक रोग हो रे रेस्पिरेटरी सिस्टमको, एक्युट र क्रोनिक दुवै हुन सक्छ र प्राय रोगमा मान्छेलाई खोकी हुन्छ, अनि त्यसपछि यो विजिङ भनेको सिटी जस्तो बज्छ, अनि चेस्ट टाइटनेस भनेको छाती पुरै भारी लाग्छ, छातीमा एकदम टाइट छ, छाती नै राम्ररी उसले चलाउन सकेको छैन जस्तो फिलिङ हुन्छ है। अब यो एउटा एलर्जिक रोग हुने बित्तिकै के हुन्छ, मान्छेलाई एलर्जी हुन्छ है। सो एलर्जी भनेको के केले हुन सक्छ, यो कतिलाई कोल्डले, यानि कतिलाई चिसो लाग्यो भने आस्थमाको एट्याक आउँछ है। अब कतिलाई के भन्छ, कुनै पोलेन ग्रेनहरूको एक्सपोजरले है। सो अब खेतहरूमा जाँदाखेरि पोलेन ग्रेनको एक्सपोजरले पनि के हुन सक्छ, आस्थमा हुन सक्छ है। सो पोलेन ग्रेनको एक्सपोजरले पनि है, पोलेन ग्रेनको एक्सपोजरले पनि के हुन्छ त, यो एस्थमाहरू एट्याकहरू आउन सक्छ। कतिलाई एक्सर्साइज गर्दाखेरि एक्सर्साइज गर्ने बित्तिकै सास फेर्न गाह्रो भइहाल्छ है। कतिलाई के हुन्छ भने अब एस्प्रिन नामको यो औषधि हुन्छ क्या, एस्प्रिन खायो भने चाहिँ कतिलाई हुन्छ है। कतिलाई चाहिँ धुवाँ धुलो, अब डस्टहरूमा गयो होइन, अब के भन्छ स्मोकहरूको एक्सपोजर भयो भने, डस्ट स्मोक एक्सपोजर भयो भने चाहिँ कतिलाई सास फेर्न गाह्रो हुने, खोकी हुन थाल्ने है, त्यस्तो हुन सक्छ। सो यो एलर्जी अब जे कुराको पनि हुन सक्छ। सो यो कुनै पनि कुराले के गर्न सक्छ, एस्थमाको एट्याकलाई प्रिसिपिटेट गर्न सक्छ। सो एस्थमाको एट्याकलाई प्रिसिपिटेट गर्न सक्छ है, ठिक छ नि। र आस्थमा मान्छेलाई के हुन्छ, एकदम धेरै यो खोकी हुन्छ, एट्याक आउँदाखेरि विजिङ भनेको म्युजिकल साउन्ड सुनिन्छ र छाती भारी हुन्छ, चेस्ट टाइटनेस हुन्छ र प्लस एकदम धेरै स्पुटम खकार आउँछ है, एकदम खकार आउँछ र सास फेर्न गाह्रो हुने, सर्टनेस अफ ब्रेथ हुने। त्यो chest tightness, shortness of breath उस्ता उस्तै कुरा हो। सास फेर्न लामो लामो सास फेर्न थाल्छ मान्छेले है। सो डिस्निया भनौँ न, डिस्निया जस्तो हुन थाल्छ। ठिक छ, ओके। र आस्थमा भनेको अब कतिलाई लामो समयसम्म पनि रहन सक्छ, कतिलाई केही केही समय रहन्छ, फेरि नर्मल भइहाल्छ। ओके, ओके। अब यसमा मेन समस्या भनेको के हुन्छ भने यो भनेको एलर्जिक रोग हो र एलर्जीको लागि है। सो क्वेसन सोध्छ, which cell is most responsible for acute attack of asthma, acute attack of asthma, यानि कि आजमा गराउनको लागि कुन सेल, हाम्रो बडीको कुन सेलले एक्युट एट्याक गराउँछ अरे? अप्सन एमा छ मास्ट सेल, बीमा छ रेड ब्लड सेल, सीमा छ डब्लुबिसी र डीमा छ अल। यसको एन्सर के हुन्छ त? कुन सेलले एजमाको एट्याक गराउँछ रे भनेर भन्दै चाहिँ, कुन सेलले हाम्रो बडीमा एजमाको एट्याक गराउँछ भनेर सोध्यो भने यसको एन्सर के हुन्छ त? ओके, सो यसको एन्सर हुन्छ हेर त अप्सन नम्बर ए है। यसको एन्सर के हुन्छ? Option number A, that is mast cell है, mast cell. So mast cell हाम्रो बडीको सबै ठाउँमा पाइन्छ। यो सेल भनेको एलर्जी स्पेसिफिक हुन्छ, यानि कि यो सेलको बाहिर एउटा एन्टिबडी बसेको हुन्छ, यो सेलको बाहिर एउटा एन्टिबडी बसेको हुन्छ। यो एन्टिबडीलाई हामी के भन्छौँ? आइजिई एन्टिबडी भन्छौँ है। सो क्वेसन सोध्न सक्छ, IgE antibody is related to, केसँग सम्बन्धित हुन्छ भने सो यो एलर्जीसँग सम्बन्धित हुन्छ यो एन्टिबडी है। सो कुन एन्टिबडी एलर्जीसँग सम्बन्धित छ सोध्यो भने, कुन एन्टिबडी एलर्जिकसँग सम्बन्धित छ सोध्यो भने के एन्सर भन्ने? आइजिई एन्टिबडी भन्ने। आइजिई एन्टिबडी केसँग सम्बन्धित हुन्छ? एलर्जीसँग सम्बन्धित हुन्छ है। ठिक छ, ओके। अब यो के भन्छ तपाईँलाई, यो जुन आइजिई एन्टिबडी जुन छ नि, जुन कि अब यो एलर्जीसँग सम्बन्धित छ हो। अब यसमा के जान्नु पर्यो तपाईँले है? यसमा जान्नुपर्ने कुरा के रहेछ भने हेर्नुहोस् है, यो कुनै पनि मानौ कि एलर्गन, जुन कुराको एलर्जी छ त्यसलाई एलर्गन भन्छ। जस्तो कसैको लागि डस्ट एउटा एलर्गन हुन सक्छ, कसैको लागि पोलेन ग्रेन एलर्गन हुन सक्छ है। सो एलर्गन हाम्रो बडीमा आउँदाखेरि एलर्गन के हुन्छ भने यो आइजिई एन्टिबडीको कम्युनिकेसनमा आउँछ क्या। सो यो आइजिई एन्टिबडी जब एलर्गनको कन्ट्याक्टमा आउँछ नि, यो यसले के गर्छ? मास्ट सेललाई सिग्नल दिन्छ। यसले के गर्छ? आइजिईले मास्ट सेललाई सिग्नल दिन्छ र मास्ट सेल फुट्छ है। सो एलर्गनले गर्दाखेरि के हुन्छ? आइजिईले सिग्नल गर्छ कसलाई? मास्ट सेललाई है। र मास्ट सेल फुट्छ क्या। सो मास्ट सेल ब्रेक हुन्छ र मास्ट सेल जब फुट्यो, यहाँबाट फुटेर के निस्किन्छ? हिस्टामिन निस्किन्छ है। सो हिस्टामिन निस्किन्छ है, ट्रिप्टेज निस्किन्छ। सो यहाँ क्वेसन सोध्छ कि हिस्टामिन के हो त? Is a most important, so most important agent हो, केमिकल हो है। मोस्ट इम्पोर्टेन्ट एजेन्ट या हामी भनौँ न केमिकल हो जसले के गराउँछ? Symptoms of asthma. So एजमाको जति पनि सिम्टम्स हुन्छ नि होइन, हो त्यो सिम्टम गराउनको लागि मोस्ट कमन केमिकल के रहेछ त? हिस्टामिन रहेछ क्या, हिस्टामिन रहेछ। सो एजमाको सिम्टम्सहरू गराउनमा यो यही हिस्टामिन नामको केमिकलले सबै कहानी गराइरहेको हुन्छ है। ठिक छ, ओके। सो एउटा हिस्टामिन हुन्छ, अर्को भनेको ल्युकोट्राइन्स हुन्छ र अर्को भनेको ब्राडिकाइनिन हुन्छ है। सो यो तिनवटा केमिकलको नाम जान्नुहोस्, एक नम्बरको, दुई नम्बरको र तिन नम्बरको। यो सबैले के गर्छ? सिम्टम्स अफ एजमा गराउँछ। तर कुनै एउटा मात्र सोध्यो भने चाहिँ एन्सर भेरी भेरी इम्पोर्टेन्ट के हो? हिस्टामिन है। एउटा मात्रै सोध्यो भने हिस्टामिन भन्नुहोस्, बाँकी दुई अझै धेरै सोध्यो भने ल्युकोट्राइन्स र ब्राडिकाइनिन पनि केमिकल हो जसले के गर्छ? एजमाको जति पनि सिम्टम्स छ सबै ल्याउने गर्छ। ठिक छ, ओके। अब एजमा भयो भने के के गर्न सकिन्छ त? अब टेस्टहरू छ एजमाको टेस्टहरू है। टेस्ट के के गर्ने त? एजमा भएको मान्छेमा के के डायग्नोसिस टेस्ट गर्ने? सो चेस्ट एक्सरे गर्न सकिन्छ, छातीको एउटा एक्सरे गर्न सकिन्छ है। अर्को भनेको पिएफटी, पल्मोनरी फङ्सन टेस्ट गर्न सकिन्छ है, पल्मोनरी फङ्सन टेस्ट गर्न सकिन्छ है। ओके, पल्मोनरी फङ्सन टेस्टमा के हुन्छ भने डिक्रिज एफइभी1 हुन्छ भनेर सम्झिने सबैले। के हुन्छ पल्मोनरी फङ्सन टेस्टमा? Decrease FEV1। FEV1 भनेको के हुन्छ? Forced expiratory volume in First second. यानि कसैलाई मैले भने सास फाल्नलाई लामो सास ल्याऊ, त्यसपछि सास फाल। सो एक सेकेन्डमा, सुरुको सेकेन्डमै कति फाल्न सक्छ त्यसलाई भन्छ FEV1 है। सो फर्स्ट सेकेन्डमा कति एयर एक्सहेल गर्न सक्छ, that is FEV1। त्यसलाई के भन्छ? FEV1 भन्छ। अब नर्मल मान्छेले त राम्रै फाल्छ, तर यस्तो मान्छेको के छ, यस्तो मान्छेको जुन यो बाटो छ, सास फेर्ने जुन बाटो हुन्छ नि, हो यो एयरवेको बाटो हुन्छ नि, हो यो एयरवेको बाटोहरू के हुन्छ त, सबै बाटो एकदम साँघुरो भइसकेको हुन्छ क्या। यिनीहरूमा यो बाटो एकदम साँघुरो हुन्छ। जब बाटो साँघुरो हुन्छ नि त फाल्नको लागि के हुन्छ, एयर फाल्नको लागि धेरै गाह्रो हुन्छ। याद राख्नुहोस्, एस्थमाको बिरामीमा एक्सपिरेसन बढी डिफिकल्ट हुन्छ। यसो एक्सपिरेटरी इफोर्ट is more है, एक्सपिरेटरी इफोर्ट मोर हुन्छ। यसको मतलब के भयो, यस्तो मान्छेमा एक्सपिरेसन is difficult है। आस्थमा बिरामी, सिओपिडी को बिरामीमा सास लिन भन्दा सास फाल्नु गाह्रो हुन्छ के, सबैले सम्झिने, सास लिन भन्दा सास फाल्न गाह्रो हुन्छ। किन? फाल्ने बेला बाटो एकदम साँघुरो हुन्छ, लिने बेला जसो तसो गरेर मान्छेले बल लगाएर लिन्छ, तर फाल्ने बेला सास सानो बाटोबाट फाल्दाखेरि एकदम गाह्रो पर्छ। र एक्सपिरेसन डिफिकल्ट हुँदाखेरि के हुन्छ, FEV1 घट्छ। अब ओबियस कुरा हो, सासै फाल्न राम्रो सक्दैन भने सुरुको सेकेन्डमा त कोही फाल्ला, राम्रो फाल्छ र फाल्दैन नि त। त्यही भएर FEV1 के हुन्छ त यिनीहरूमा याद राख्ने, FEV1 एकदम धेरै घट्छ है, FEV1 घट्छ। सो FEV1 घट्ने भनेको के केमा हो, एउटा एस्थमामा घट्छ र अर्को भनेको सिओपिडीमा पनि घट्छ। सो एस्थमा र सिओपिडीहरूमा FEV1 घट्ने गर्छ। बुझ्यो त्यति कुरा? बुझ्यो है, ओके। सो अब यसको ट्रिटमेन्टको कुरा गर्दाखेरि एस्थमाको ट्रिटमेन्ट के के हुन्छ भनेपछि यसमा मेनली गरेर हामीले अब बिरामीलाई अक्सिजन थेरापी, अक्सिजन चाहिरहेछ, सेचुरेसन कम छ है, सेचुरेसन कम छ भने अक्सिजन दिने। अर्को भनेको इम्पोर्टेन्ट ट्रिटमेन्ट भनेको स्टेरोइड्स दिन्छ क्या। सो स्टेरोइड्स भनेको इनहेलर पाउँछ है, सो इनहेल्ड स्टेरोइड्स हुन्छ है। यसको इक्जाम्पलहरूमा फ्लुटिकासोन, ब्रुडेसोनाइड र मोमेटासोनहरू भयो है। यिनीहरू भनेको सास तान्ने खालको इनहेलरहरू टाइपको औषधिहरू हुन्छ है, यिनीहरू राम्रो काम गर्छ। र अघि गराउने एजेन्ट के थियो, हिस्टामिन थियो भनेपछि अब हामीले हिस्टामिनको उल्टो औषधि दिनु पर्यो। ल्युकोट्राइनले सिम्टम गराउँथ्यो भनेपछि ल्युकोट्राइनको उल्टो औषधि दिनुभयो। सो हामीले के दिन सक्छौँ, एन्टी हिस्टामिनिक दिन सक्छौँ है। एन्टी हिस्टामिनिक्सहरूमा जस्तो हामीले सिट्रिजिन है, फेक्सोफेनाडिन हो, यस्तो यस्तो दिन सकिन्छ है। अर्को भनेको ल्युकोट्राइन, एन्टी ल्युकोट्राइन्स, यिनीहरूले सिम्टम गराउँथ्यो नि त एस्थमाको। त्यो एन्टी ल्युकोट्राइनमा मोन्टेलुकास्ट है, जाफिर लुकास्ट हो, यो सबै औषधि हामी चलाउन सक्छौँ, मोन्टेलुकास्ट, जाफिर लुकास्ट, ठिक छ नि। हो, अर्को भनेको कतिलाई अब एकैछिनमा सास फेर्न गाह्रो भयो भने साबा चलाउँछ है। के चलाउँछ? साबा। साबा भनेको short acting beta 2 agonist. So यो short acting beta 2 agonist भन्ने एउटा ड्रग हुँदो रहेछ। यसले के गर्छ भने सास जुन फाल्ने बेला जुन गाह्रो भइरहेछ नि, किन गाह्रो भइरहेछ? किनभने यो एयरवेको बाटो के छ, साँघुरो छ है। सो न्यारो एयरवेलाई है, यो न्यारो एयरवे जुन छ नि, सास फेर्न जुन बाटो सानो भएको छ नि, त्यसलाई के गर्छ यसले? यसले ठुलो बनाइदिन्छ कि के भन्छ, यो बाटोलाई एकदम ठुलो बनाइदिन्छ। ठुलो बनाउने कसले काम गर्छ? साबाले बनाउँछ है। सो यसले के गर्छ? एयरवेलाई डाइलेट गर्छ। एयरवेलाई के गर्छ? डाइलेट गर्छ, ठुलो बनाउँछ हो। साबाको इक्जाम्पलमा के भयो? साल्बुटामोल, नाम सुने होला तिमीहरूले, साल्बुटामोल, टर्बुटालिन है। सो यो यस्तो यस्तो ड्रग साल्बुटामोल, टर्बुटालिनहरूले एस्थमाको एट्याक आउँदाखेरि एकदम राम्रो मानिन्छ के। सो एस्थमाको एट्याक आउँदाखेरि तिमीले साबा ठाउँको ठाउँ साबा, यसको पनि इनहेलर पाउँछ क्या। साबाको पनि के के पाउँछ? इनहेलर पाउँछ। त्यो साबा इनहेलर दियो भने मान्छेले ठाउँको ठाउँ एकैछिनमा राम्रो हुन्छ क्या है। So good in asthma attack, asthma एट्याकमा एकदम राम्रो हुन्छ। तर यसको नाम के रहेछ? सर्ट रहेछ, सर्ट एक्टिङ रहेछ नि त्यसको नाम, यानि कि यसले धेरै लामो समय काम गर्दैन। त्यही भएर वैज्ञानिकहरूसँग अर्को पनि ड्रग छ जसको नाम छ लाबा। लाबा भनेको लङ एक्टिङ, अब यसले लामो समयसम्म काम गर्छ है, यानि कि लामो समयसँग त्यो बाटो खुलाएर राख्छ। बिटा टू एगोनिस्ट काम चाहिँ हो, यसको पनि काम भनेको इयरवेलाई डाइलेट गर्ने है। यसको पनि काम के हो? इयरवेलाई डाइलेट गर्ने ताकि सास फेर्न गाह्रो होस् है। सो प्राय गरेर तपाईँ यसको नामहरू के हुन्छ? साल्मेटेरोल है, साल्मेटेरोल, फोर्मेटेरोल हो यस्तो औषधिहरू। यो पनि प्राय इनहेलरमा आउँछ है। सो इनहेलरमा यस्तो औषधिले लामो समयसम्म सास फेर्न सजिलो बनाइरहेको हुन्छ, ठिक छ। र के औषधि आउँछ? एन्टिकोलिनर्जिक। एन्टिकोलिनर्जिक यसले पनि के गर्छ? यसले पनि बाटोलाई खुलाउँछ है, यसले पनि बाटोलाई ठुलो पार्छ, सास फेर्ने बाटोलाई, ताकि मान्छेलाई सजिलो होस्। यसको इक्जाम्पल हो इप्राट्रोपियम ब्रोमाइड है, इप्राट्रोपियम ब्रोमाइड र अर्को tiotropium bromide, tiotropium bromide. So यिनीहरूले पनि के गर्छ त? यिनीहरूले पनि मान्छेलाई अब सास फेर्न सजिलो बनाउने गर्छ। सो जुन इनहेलरहरू आउँछ नि, इनहेलरमा कम्बिनेसन हालेको हुन्छ क्या, यानि कि लाभा, कहिलेकाहीँ लाभा र एन्टिकोलिनर्जिक, कहिलेकाहीँ लाभा र स्टेरोइड्स है, यिनीहरू कम्बाइन गरेर इनहेलरमा औषधिहरू आइरहेको हुन्छ है। र एस्थमासँगै कसैलाई अब इन्फेक्सन पनि हुनसक्छ। अब एस्थमासँगै इन्फेक्सन भयो भने झन् एस्थमाको एट्याक झन् बढी आउँछ क्या, त्यस्तो बेला हामी एन्टिबायोटिक्स दिनुपर्छ, ठिक छ। र अब सो गर्ने हामीले उपचार यति नै हो है, एस्थमामा हामीले गर्ने उपचारहरू यति नै हो, ठिक छ। So this is all about asthma. अब हामी नेक्स्ट क्लासमा यो रेस्पिरेटरी सिस्टमको डिजर्डको एमसिक्यूहरू हेर्छौँ है, र नेक्स्ट क्लासमा हामी अब रेस्पिरेटरी सिस्टम हाम्रो सकिहाल्छ। ओके, सो आजलाई यति राखौँ ल, धन्यवाद क्लास, Thank you, thank you.